के हजुरहरूलाई यो कुरा थाहा छ? यदि हामीले फर्सीको मुन्टालाई राम्रोसँग, एकदमै राम्रोसँग केलाइहाल्छौँ। केलाउन त मलाई त्यति राम्रो आउँदैन, हजुरहरूलाई आउँछ होला। राम्रोसँग केलाएर मसिनो मसिनो काटिहाल्छौँ। मसिनो मसिनो काटिसकेपछि एउटा कचौरामा राम्रोसँग पखालेर राखिहाल्छौँ। यदि हामीले राखिसकेपछि अनि त्यसमा थोरै सोयाबिन हाल्छौँ, थोरै नुन हाल्छौँ, थोरै बेसार हाल्छौँ अनि यदि यसलाई मिक्स गरेर हामी 5 मिनटको लागि छोडिदिन्छौँ भने, तर हामीले सोयाबिनलाई नभिजाइकन हाल्छौँ। राम्रोसँग 5 मिनटको लागि रेस्ट गर्नलाई छोडिदिन्छौँ। यता कराईमा थोरै तेल हाल्यो भने, थोरै मेथी फुरायो भने, लसुन फुरायो भने, रातो खुर्सानी फुरायो भने अनि थोरै टमाटर प्याज हालिदिएपछि 2 मिनट भुट्छौँ। त्यसपछि साग र सोयाबिन यसमा हालेर थोरै गरम मसाला हालिदिन्छौँ भने अनि ढाकिदिन्छौँ 5 मिनट। 5 मिनट मिडियम फ्लेममा ढाकिसकेपछि हाम्रो स्वादिलो, एकदमै टेस्टी, एकदमै यम्मी फर्सीको मुन्टा सोयाबिनको भुजिया रेडी भइहाल्छ। त यसलाई भातसँग, रोटीसँग, जेसँग खाँदा एकदमै मिठो हुन्छ। हजुरहरू यसरी बनाउनु भएको छैन होला, एकचोटि बनाउनु अनि कमेन्टमा बताउनु।